सो फाइनली आज मैले वरुण धवनको बेबी जन फिल्म हेरेर आइसकेको छु। र बेबी जन फिल्म खासमा कस्तो छ त? पैसा वसुल मुभी छ कि छैन कि पैसा बर्बाद मुभी छ? किनभने बेबी जन फिल्म एउटा साउथ मुभीको रिमेक रहेको छ। त्यसैले मुभी कस्तो छ त म विशेष चर्चा गर्नेछु बेबी जन फिल्मको बारेमा। र यो फिल्म एउटा रिमेक भए तापनि यो फिल्मभित्र एक्सन टनाटन छ, एकदमै टप नच लेभलको एक्सन छ। किनभने यो फिल्मलाई प्रेजेन्ट गर्नुभएको छ एटलीले। र तपाईँलाई पनि यो कुरा राम्रोसँग थाहा छ, एटलीले एसआरकेको जवान फिल्मलाई पनि डाइरेक्सन गर्नुभएको थियो। र तपाईँलाई यो कुरा भन्नै पर्दैन जवान फिल्मको कुन लेभलको मुभी छ। त्यो फिल्मको एक्सन होस्, स्वाग होस्, त्यसपछि बिजिएम होस्, त्यसपछि कलर ग्रेडिङ होस्, एकदमै टप नच लेभलको छ। र त्यही भएर बेबी जन फिल्मको पनि कलर ग्रेडिङ, एक्सन, स्वाग एकदमै बवाल छ। किनभने यस फिल्ममा एटली कुमारको पनि प्रेजेन्ट रहेको छ। र तपाईँलाई म जानकारी गराउँ, यो फिल्म एउटा कम्प्लिट एक्सन जनराको मुभी रहेको छ। यसभित्र तपाईँले भरपुर एक्सन पाउनुहुन्छ, जुन एक्सन तपाईँले हेर्नुहुन्छ भने तपाईँ पनि सिटीमाथि सिटी अनि तपाईँ तालीमाथि ताली तपाईँले बजाउनुहुन्छ। किनभने अहिलेसम्म तपाईँहरूले वरुण धवनको यस्तो गेटअप, यस्तो अवतार, यस्तो एक्सन सायदै तपाईँले कुनै पनि मुभीमा हेर्नुभएको होला। र फिल्म मेकरले वरुण धवनलाई एकदमै राम्रो प्रेजेन्ट गर्नुभएको छ। र मैले तपाईँलाई भनिसकेँ, यस्तो प्रेजेन्टेसन अहिलेसम्म वरुण धवनलाई कुनै पनि मुभीमा गरेको छैन कुनै पनि फिल्म मेकरले। यो फिल्म एउटा साउथ मुभीको रिमेक रहेको छ र त्यो मुभीको नाम रहेको छ थेरी। र थेरी फिल्मको अफिसियली रिमेक रहेको छ। तर तपाईँलाई म जानकारी गराउँ, यो फिल्मभित्र 10-15% कथावस्तुमा चेन्जेस गरेको छ, जसले गर्दा तपाईँलाई अलिकति कथावस्तु, अलिकति मुभी तपाईँलाई अलिकति फ्रेस फिल हुन्छ। अब म कुरा गर्छु कथावस्तुको बारेमा। वरुण धवन एउटा साइलेन्ट मुड भएको व्यक्ति हुन्छ र आफ्नो छोरीसँग एउटा गाउँमा बसिरहेको हुन्छ र त्यही गाउँमा एकदमै साइलेन्ट मुडमा आफ्नो जीवन पनि बिताइरहेको हुन्छ। र वरुण धवनको लाइफमा एउटा यस्तो ट्विस्ट आउँछ जसले गर्दा वरुण धवन एउटा साइलेन्ट मुड भएको व्यक्ति त्यो घटनाले गर्दा एकदमै भाइलेन्स हुन्छ। र अब एक्चुअलमा वरुण धवनसँग के भयो त जसले गर्दा वरुण धवन एउटा साइलेन्ट मुड भएको व्यक्तिबाट एकदमै भाइलेन्स हुनु पर्यो त? तपाईँले यो कुरा जान्नको लागि तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ। र फिल्मको स्क्रिन प्लेको बारेमा कुरा गर्नु परेमा स्क्रिन प्ले धेरै लामो भयो, तपाईँलाई कतै कतै अल्छी पनि तपाईँलाई फिल हुन्छ। मेरो विचारमा कमसेकम 15-20 मिनट अझै कट गरिदिएको भए, राम्रो एडिटिङ अझै गरिदिएको भए एकदमै राम्रो हुन्थ्यो। त्यसैले स्क्रिन प्ले अलिकति लामो फिल हुन्छ, तपाईँलाई लेन्दी फिल हुन्छ। र फर्स्ट हाफको बारेमा कुरा गर्नु परेमा फर्स्ट हाफमा तपाईँले कमेडी पनि हेर्न पाउनुहुन्छ, तपाईँले एक्सन पनि हेर्न पाउनुहुन्छ र इमोसन अलिकति कतै कतै अलिकति कम भयो कि तपाईँलाई त्यस्तो फिल हुन्छ। र इन्टरभल हुनुभन्दा पहिला तपाईँले एउटा यस्तो ट्विस्ट हेर्न पाउनुहुन्छ नि जसले गर्दा तपाईँलाई इमोसनल बनाउँछ। र सेकेन्ड हाफको बारेमा कुरा गर्नु परेमा तपाईँलाई मैले भनिसकेको छु, वरुण धवनको लाइफमा एउटा ठुलो ट्विस्ट आउँछ जसले गर्दा सेकेन्ड हाफमा धमाधम एक्सन छ। तपाईँले सेकेन्ड हाफमा एकदमै भरपुर एक्सन पाउनुहुन्छ जसले गर्दा तपाईँलाई पनि एकदमै मजा आउँछ मुभी हेर्न। र मुभीको बिच बिचमा सङहरू पनि छ र सङहरू पनि एकदमै म्याचिङ छ मुभीसँग। र लास्टमा तपाईँले सलमान खानको क्यामियो पनि हेर्न पाउनुहुन्छ। र म सलमान खानको क्यामियोको बारेमा म धेरै कुरा गर्दिनँ, तपाईँले यसको लागि मुभी नै हेर्नुपर्ने हुन्छ। र यो फिल्मको बिजिएम पनि एकदमै बबाल छ, बेबी जन बेबी जन। र तपाईँलाई मैले भनिसकेको छु, यो फिल्मभित्र एक्सन छ, कमेडी छ, त्यसपछि इमोसन छ, भन्नाले एउटा कम्प्लिट प्याकेजको मुभी बनेको छ। र एक्टिङको बारेमा कुरा गर्नु परेमा एक्टिङ पनि राम्रै गर्नुभएको छ वरुण धवन, त्यसपछि राजपाल यादव सरले पनि एकदमै राम्रो काम गर्नुभएको छ, राम्रो एक्टिङ गर्नुभएको छ। सो फ्रेन्ड्स, म लास्टमा यति नै भन्न चाहन्छु, यो फिल्म एउटा वान टाइम वाचेबल मुभी चाहिँ छ। तपाईँ मजाले क्रिसमसको दिन आफ्नो फ्यामिलीसँग वान टाइम मजाले हेर्न सक्नुहुन्छ। नो डाउट तपाईँलाई एन्टरटेनमेन्ट पनि दिन्छ मजाले यो मुभी।